नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई स्वागत छ। यो भिडियोमा चाहिँ हामीले केही फन्डामेन्टल राम्रो हाइड्रो पावरको बारेमा चर्चा गर्छौँ, तिनीहरूको फन्डामेन्टल र टेक्निकल अवस्था हेर्छौँ अनि त्यसमध्ये पनि तिहार लगत्तै हामीले किन्नको लागि बेस्ट अफ the best कुन हुनसक्छ भन्ने सन्दर्भमा हाम्रो राय तपाईँहरूमा आज पेश गर्छौँ। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हाम्रो भिडियो अनुसार तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अब ढिला नगरिकन तपाईँहरूमा आज मैले फन्डामेन्टल राम्रो हाइड्रो पावरहरूलाई क्रमशः टेक्निकल प्लस फन्डामेन्टल रूपमा पनि हेर्नेछु। सबै आज चाहिँ मेन मैले इपिएसलाई प्रमुख आधार माने होइन चुजको लागि, र यो डाटा लिइरहँदा मैले nepsetrading.com र चुक्कुललाई चाहिँ मेन आधार मानेको पनि जानकारी गराएँ। युएसएचएल सबैभन्दा बढी इपिएस भएको हाइड्रो पावर रहेछ अहिलेको प्रेजेन्ट कन्टेक्समा। यो चाहिँ फोर्थ क्वार्टर रिपोर्ट अनुसार है त, 81-82 को चौथो क्वार्टर रिपोर्ट अनुसारको यो हाम्रो डाटा हुनेछ। सो युएसएचएल अहिले हेर्नुहुन्छ भने यसलाई चाहिँ हामीले डिस्ट्रिब्युसनकै फेजमा रहेको कम्पनीको रूपमा बुझ्छौँ। अहिलेसम्म चाहिँ यसमा डिस्ट्रिब्युसन लगभग लगभग जुन 6, 2025बाट एउटा टप लगाइसकेपछि यहाँनिर एउटा के भएको थियो, त्योभन्दा अगाडि लगभग तपाईँको अक्टोबर 16, 2024मा चाहिँ एउटा हाई लगाएपछि यसले हायर हाई बनायो। त्यहाँनिर नै यसको ट्रेन्ड चाहिँ के भएको थियो त कमजोर भएको थियो। त्यसपछि त्यो लेभललाई विन गरेर माथि जान सकेको छैन र लगातार त्यहाँदेखि आजको मितिसम्म पनि डिस्ट्रिब्युसनमा छ भन्दा फरक पर्दैन है। तर कुरा के छ भन्दा यो कम्पनी फन्डामेन्टल पनि राम्रो प्लस यसको सप्लाई पनि कम भएको कारणले स्विङहरू भने बेला बेलामा आएको देख्छौँ। लगभग तपाईँको यसमा स्विङको सुरुवात भएको छ जुनको 25 तारिकदेखि फेरि यसमा केही स्विङहरूको सुरुवात भएको देखिन्छ है। 2025 को जुन 29 तारिकमा भन्ला, 29 तारिक भनेपछि त्यसपछि केही मुभहरू गयो अनि हायर हाई र हायर लोको श्रृङ्खला बन्यो, फेरि ब्रेकडाउन भएर टेक्निकल्ली अहिले कमजोर अवस्थामा छ भन्नुपर्ने हुन्छ, किनभने जुन हायर हाई र लोको श्रृङ्खला बनाएको थियो त्यो ब्रेकडाउन भएर तल झरेको छ। सो मलाई चाहिँ के लाग्छ भने यसले अब यो पुरानो हाई चाहिँ टच गर्न गाह्रो छ, किनभने यसको नजिकको 26 को 7 महिना 7 तारिकमा अनलक डेट पनि छ। 2.4 मेगावाटको प्रोजेक्ट है, एकदमै धेरै सप्लाई त होइन, 13,30,000 किता प्रमोटर हो, त्यसपछि 2,20,000 किता चाहिँ लोकल छ। अहिले बजारमा फ्लोटेड सेयर छ 6,50,000, अनलक डेट 2026 को 7 महिना 7 तारिक। त्योभन्दा अगाडि हामीले 787सम्मको स्विङ खान पाउन सक्छौँ। लास्ट डे पनि यसमा 4%को बढोत्तरी छ, तर मैले खासै जानको लागि फन्डामेन्टल राम्रो भइकन पनि यो मूल्यमा चाहिँ यसमा खासै रिकमेन्ड चाहिँ मैले गरिनँ है त, किनभने अप्सन जति पनि छन्। माउन्टेन एनर्जी 600 रुपियाँमा छ, इपिएस 24 छ है, 24 इपिएस भएको र फन्डामेन्टल राम्रो, हरेक वर्ष यो कम्पनीले राम्रो लाभांश पनि दिएको कम्पनी, 2,60,000 टोटल, 2 करोड 60 लाख टोटल सप्लाई भएको यो कम्पनी फन्डामेन्टल निकै राम्रो छ। इपिएस 24, वितरण गर्न मिल्ने मुनाफा पनि 24, नेटवर्थ 152 छ। र यसले यो चाहिँ भनौँ न अकस्मात आएको रिपोर्ट पनि होइन, यसको कन्सिस्टेन्सी देखिन्छ रिपोर्टमा। पछिल्लो समयको यसको टप भनेको लगभग लगभग 700को पेरिफेरीमा थियो, त्यसपछि निरन्तर यो पनि डिस्ट्रिब्युसनमा चाहिँ छ। तर पनि लगानीको लागि एउटा उत्कृष्ट हाइड्रो पावर खोज्दै हुनुहुन्छ भने यसमा केही रिस्क भने लिन मिल्छ। यद्यपि ट्रेन्ड रिभर्सल कन्फर्मेसन कोर्नुहुन्छ भने हजुरले चाहिँ लगभग 615लाई विथ भोल्युम ब्रेकआउट गरेपछि मात्रै जाँदा राम्रो हुन्छ है। र नजिकको सपोर्टहरू हामी हेर्छौँ भने कहाँनिर छ भन्नुहुन्छ भन्दाखेरि लगभग 590मा आइसकेपछि एउटा राम्रो सपोर्ट देख्छौँ। त्यो ब्रेकडाउन हुन्छ भने 555सम्मको गिरावटको सम्भावना छ। I think त्योभन्दा तल चाहिँ जाँदैन। यसलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि र मिड टर्म इन्भेस्टमेन्टको लागि मजाले लगानी गर्न मिल्ने कम्पनीको रूपमा हेर्दा हुन्छ है, mountain energy hydro power limited है त। त्यसै गरी साहस ऊर्जा 625मा छ है। फन्डामेन्टल्ली यो पनि धेरै नै स्ट्रङ कम्पनी हो, तपाईँहरूलाई थाहा नै छ। पहिला पनि मैले धेरै नै रिकमेन्ड गर्ने मध्येको कम्पनी थियो, तर पछिल्लो समय यसले निकै राम्रो दिइसकेपछि एकपटक सेलको लागि हेर्नुपर्छ भनेको थिएँ। 600को पेरिफेरीमा पहिलो सपोर्ट देखिन्छ 602 अनि 580का लाइनहरूमा राम्रो सपोर्ट एरिया छ र यसको 1:1को राइटको प्रसङ्ग पनि छ, त्यो समय चाहिँ लाग्ला। राइटभन्दा पनि यो फन्डामेन्टली निकै राम्रो छ। 184को नेटवर्थ, इपिएस 23, वितरण गर्न मिल्ने मुनाफा पनि 23 नै भएको र पहिलो सपोर्ट एरियाबाट तत्काल केही राम्रो रियाक्सन देखिएको चाहिँ छ। कन्फर्मेसन मानिहाल्न सकिन्न किन भन्दा बोलिङ्गरको मिडल ब्यान्डमा टच गरेको छ।
सो 627 भन्दा माथि विथ भोल्युमको क्लोज हुन्छ भने हामीले पहिलो टार्गेट 670 र दोस्रो टार्गेट 700 को लिएर जान सक्छौँ। अहिलेको अवस्थामा बाई गर्नुभएको छ भने 601लाई एकदम पहिलो स्टपलस बिन्दु र 580लाई दोस्रो स्टपलस बिन्दु मान्न सक्छौँ। यदि त्यहाँबाट पनि ब्रेक भएर तल आउँछ भने 560 र 520मा अरू सपोर्टहरू छ। यो इन्भेस्टमेन्टको लागि राम्रै कम्पनी हो। यद्यपि पछिल्लो समय भने यसमा निकै राम्रो एउटा मुभ आएको, किनभने 500बाट लगभग लगभग 700 जति पुगेको थियो है। So one of the best stock खोज्दै हुनुहुन्छ भने हाइड्रो पावरमा यो पनि एउटा हो है। साहसपछि राधी 639मा छ। राधी पनि धेरै तल थियो, 270-80मा घुमिरहेको कम्पनी अचानक ठुलो मुभ आइसकेपछि यो धेरै माथि पुग्यो होइन। 300 400को लाइनमा पनि धेरै समय रह्यो। इपिएस 20 वितरण गर्न मिल्ने मुनाफा 20, 136 नेटवर्थ, अनलक भइसकेको कम्पनी 1 करोड 84 लाख किता सप्लाई भएको यो कम्पनी 13.90 करोड पर मेगावाट कस्टमा सस्तोमा बनेको थियो, अनलक भइसकेको छ। तर मैले यसमा रिकमेन्ड चाहिँ गरिनँ है, किन भन्दा यसमा तपाईँको ठुलो मुभ चाहिँ कहाँबाट भएको छ भन्दा 383बाट लगातार बढेर लगभग 800को पेरिफेरीमा पुगेको कम्पनी हो होइन। र अहिले पनि निरन्तर रूपमा एउटा डिस्ट्रिब्युसन फेजमा भएको कारणले पहिलो सपोर्टमा चाहिँ आएको छ 630मा, तर पनि यसमा अहिले तत्काल चाहिँ नगइहाल्दा त्यो बेटर हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। त्यसपछि एमएसएचएल छ अर्को 919मा छ, यो पनि फन्डामेन्टल राम्रो देखिन्छ। एमएसएचएल है, मिडसोलु हाइड्रो पावर। मिडसोलु हाइड्रो पावर चाहिँ लामो समयदेखि यहाँ साइडवेजमा बसिरहेछ। 7,48,000 किता सप्लाई हो। अनलक डेट 26को 9 महिना 27 तारिक, 59,87,000 प्रमोटर र 7,48,000 किता चाहिँ यो लोकल सेयर पनि छ यसमा। अनलक पछि यो फ्लोट हुन्छ, अहिले फ्लोटेड चाहिँ 7,48,000 लगभग 7.5 लाख। यो पनि खासै ठुलो गिरावट चाहिँ छैन है। एमएसएचएलको सायद लाभांश पनि थियो क्यारे, एकचोटि चेक गरौँ। एमएसएचएल लाभांश यसमा न्युजमा त भेटिएन है, चेक गर्नु होला लाभांशको हिसाबले पनि। जस फन्डामेन्टल चाहिँ राम्रै छ, तर मैले यो रेटमा यसलाई पनि त्यति धेरै रिकमेन्ड चाहिँ गर्दिनँ। 900 भनेको नट सस्तो है, धेरै महँगो नै छ र चार्टमा पनि हेर्छ भने माथि नै छ। यसले निरन्तर रूपमा higher low higher low, lower high र लोवर लोको श्रृङ्खला नै बनाइरहेको देखिन्छ र पुरानो हाईलाई जित्न सकिरहेको अवस्था छैन। डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना छ। यदि यसले चाहिँ 854लाई ब्रेकडाउन गर्छ भने ठुलो फलको सम्भावना पनि भएको कारणले फन्डामेन्टल भएका कम्पनीहरू योभन्दा धेरै सस्तो भएको कारणले पनि मैले यसमा खासै रिकमेन्ड चाहिँ गरिनँ। यद्यपि कम्पनी फन्डामेन्टल छ, खातामा हुने साथी गर्न सक्नुहुन्छ। टार्गेट 950को पहिलो हुन्छ भने दोस्रो चाहिँ 1012को हुन्छ। बढीमा 1100सम्मको टार्गेट दिन सक्छ यसले अनलकभन्दा अगाडि है। खातामा उनीहरूले सेल एस्पेक्टबाट सचेत हुनु पर्यो। नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति बढी जोखिम देखियो यसमा। रुरु 706मा छ, अनलक भइसकेको कम्पनी हो यो पनि है। प्रमोटरको चाहिँ अनलक भइसक्यो। फन्डामेन्टल भने एउटा राम्रो फन्डामेन्टल भएको कम्पनी, 56,73,000 किता मात्रै सप्लाई हो, 706को मूल्यमा टिकिरहेको छ। यसले एकपटक चाहिँ अलिक तल पनि किन्ने मौका दिएको थियो। अनलक भइसकेपछि यसले लगभग तपाईँको 450सम्म पनि किन्ने मौका दियो। त्यसपछि नन स्टपमा यो बढ्दै बढ्दै गएर तल आउन खासै मानेन र माथि नै गयो र पछिल्लो समय लगाएको टप 850 जति है। त्यसपछि चाहिँ अहिले 700को लाइनमा छ। सपोर्ट 698 700मा र 640मा धेरै नै स्ट्रङ छ। 640को सपोर्टसम्म कुरेर लिनको लागि हेर्न सक्नुहुन्छ। 640को सपोर्टमा आउँछ भने तपाईँले मौका चाहिँ हेरेर लिँदा हुन्छ। यद्यपि यसमा पनि कहाँबाट डिस्ट्रिब्युसन सुरु भएको छ भन्नुहुन्छ भन्दाखेरि 24को अगस्त 5देखि सुरु भएको डिस्ट्रिब्युसन आजसम्म रोकिया छैन। लगभग लगभग तपाईँको 25को अगस्त 11तिरबाट भने सार्प डिस्ट्रिब्युसन रोकिएर केही अकुमुलेसन पनि हुन खोजेको कि जस्तो सिम्टम्स चाहिँ देखिएको छ है त। सो अब चाहिँ हामीले सेल एस्पेक्ट यसमा भन्दा पनि बाइकै लागि हेर्नुपर्छ यो कम्पनी भन्ने लाग्छ है त मलाई। स्विङ ट्रेडको लागि पनि र इन्भेस्टमेन्टको लागि पनि हुन्छ। तपाईँले लगभग लगभग केही मिड टर्मसम्ममा हजुरले 1000देखि 1200सम्मको टार्गेट राखेर लगानी गर्न मिल्ने मध्येको कम्पनी हो है। यो आर्थिक वर्षमा पनि यसले केही राम्रै लाभांश दिन्छ भन्ने लागेको छ, क्षमता छ, दिनुपर्ने हो। अर्को छ एनएचडिएल। एनएचडिएल पनि वान अफ the फन्डामेन्टल राम्रो है। एनएचडिएल पनि अहिले 636, एकचोटि त निकै नै तलका पिटेको कम्पनी हो है, 1000सम्म पुगेको थियो, अहिले 636मा आइपुग्यो। इपिएस 13 वितरण गर्न मिल्ने 13 छ। यसको अर्को राम्रो पक्ष भनेको नेटवर्थ 121 छ। अनि यसको अर्को राम्रो पक्ष भनेको 38,82,000 किता मात्रै सप्लाई हो है, सप्लाई कम भएको र फन्डामेन्टल राम्रो अवस्था रहेको।
यद्यपि डिस्ट्रिब्युसनै देखिन्छ, कहाँदेखि भन्दा लगभग लगभग तपाईँको 25को जनवरी 22बाट सुरु भएको डिस्ट्रिब्युसन रोकिएको छैन है, लगातार डिस्ट्रिब्युसनै देखिन्छ। धेरै नै राम्रो सपोर्टमा छ अहिले 632, पहिलो धेरै स्ट्रङ सपोर्ट हो। यदि यहाँबाट ब्रेकडाउन भएर तलतिर आउँछ भने तपाईँले ठुलो गिरावट भयो भने 524सम्मको करेक्सन पाउन सक्नुहुन्छ होइन। यसमा चाहिँ के सुझाव रहन्छ भन्दाखेरि अब पार्सियल्ली गर्दै सुरु गर्नुहुन्छ भने not bad है, पार्सियल्ली गर्दै बाइको लागि हेर्नुहुन्छ भने सप्लाई कम भएकोमा फन्डामेन्टल राम्रो कम्पनी हो। पार्सियल्ली बाई सुरु गर्नुहुन्छ भने you can है, पार्सियल्ली एकदम एग्रेसिभली जानुहुन्छ भने कन्फर्मेसन खोज्नुहोस्। त्यो कन्फर्मेसन भनेको लगभग 676लाई विथ भोल्युम ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि एनएसडिएल पछि एसएमएच छ, यो पनि अलिकति नै छ। एसएमएचको हेर्नुहुन्छ भने 823मा छ, 5,35,000 किता मात्रै सप्लाई, अनलक 26को 2 महिना 17, त्यसपछि हुनेछ फ्लोटेड सेयरको सङ्ख्या 42,80,000 प्लस 5,35,000 पनि थपिनेछ। अनलक डेट नजिकै आइरहेको कारणले यो महँगो मूल्यमा गएर यसमा चाहिँ नकिन्नुहोस् भन्ने सुझाव रहन्छ। यद्यपि फन्डामेन्टल इपिएस 13 वितरण गर्न मिल्ने 13 124को नेटवर्क चाहिँ छ, फन्डामेन्टल चाहिँ त्यति नराम्रो भन्न मिल्ने अवस्था देखिँदैन है त। त्यसै गरी अर्को कम्पनी फन्डामेन्टल राम्रो मध्येकै हेरिरहेछौँ, अप्पर हेवा खोला UHEWA, यो चाहिँ अलिकति वाञ्छित मूल्यमा आइसक्यो भन्ने लाग्छ। UHEWA upper Hewa खोला प्रमोटरको चाहिँ यसमा अनलकको पोजिसन हेर्नुहुन्छ भने अनलक भइसक्यो, 50 लाख किता मात्रै सप्लाई हो, 529मा छ र धेरै स्ट्रङ सपोर्टमा आइपुगेको छ। 513 एकदमै राम्रो सपोर्ट हो, त्यो सपोर्टलाई आधार मान्न किन्नको लागि पनि हेर्न सक्छौँ। अनलक अगाडि यो 1000सम्म पुगेको भए पनि अहिले ठ्याक्कै 50% घटेर आएको छ। फन्डामेन्टल राम्रै छ, इपिएस 13 वितरण गर्न मिल्ने मुनाफा पनि 13 115को नेटवर्थ भएको यो कम्पनीलाई इन्भेस्टमेन्टको एङ्गलबाट 500को नजिक आउँदाखेरि ठुलो फल भएछ भने तपाईँले लगभग लगभग 450देखि बढीमा एकदम त्यो विषम परिस्थिति मात्रै 400 आउँछ भन्ने लाग्छ। अब यसलाई चाहिँ इन्भेस्टमेन्टको लागि किन्ने बेला भएको छ भन्ने लाग्यो है त। यो चाहिँ कम्पनी राम्रै लाग्यो मलाई। त्यसपछि तमोर भन्ने कम्पनी पनि अब तमोरको चाहिँ अनलक डेट नजिक आइरहेछ होइन। तमोरलाई हामीले कसरी हेर्नु पऱ्यो भने अनलक डेटतिर यो निकै गिरावटमा पऱ्यो होइन। यदि तपाईँको 440को लेभलतिर पाउँछ भने त अनलक अगाडि पनि किन्दा भयो। इपिएसहरू राम्रो छ, यो वर्ष लाभांश चाहिँ नदिने भइसकेको छ। 49 लाख प्लस सप्लाई चाहिँ कम भन्न मिलेन, 2 करोड 33 लाख किता प्रमोटरको, लोकलको पनि झन्डै आधी लाख जति छ। तर 73 मेगावाटको एकदम ठुलो प्रोजेक्ट हो, फन्डामेन्टल निकै राम्रो छ तमोर है। सो हामीले इन्भेस्टमेन्टको लागि हेर्न सक्छौँ। 440 पहिलो सपोर्ट। यदि अनलक पछि यो कम्पनीले तपाईँ अलिकति राम्रै करेक्सन पाउनुभयो भने चाहिँ त्यति बेला माथि पढ्नुभएको साथीले एभरेज गर्दा हुन्छ, स्टप लस भन्दा पनि मौका हेरेर एभरेज डाउनको लागि हेर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। नयाँ इन्ट्रीको लागि पनि तपाईँले पार्सियल्ली यो लेभलबाट सुरु गर्न सक्नुहुन्छ है, फन्डामेन्टल हिसाबले राम्रो छ। एएचपिसी छ, एएचपिसी पनि फन्डामेन्टल्ली ठिकै छ है, यसको लाभांश पनि छ 8%को, बुक क्लोज हुन बाँकी छ, बोनस सेयर हो। 3.75 करोड किता सप्लाई अलि धेरै नै हो, इपिएस वितरण गर्न 10.8 दिएको छ। यसलाई तपाईँले 262को लाइनतिर पाउनुहुन्छ भने लिन सक्नुहुन्छ है, इन्भेस्ट गर्ने हिसाबले। बढीमा ठुलो करेक्सन भइहाल्यो भने 245सम्म झर्न सक्छ, त्यो लेभललाई चाहिँ आधार मानेर लागि हेर्न सक्नुहुन्छ है। अब एउटा जेबिएल हेरौँ, त्यसपछि एउटा केपिसिएल हेरौँ है। त्यस एसएचपिसी, युएससिएचइसीहरू पनि छन्। यसमध्ये मैले केपिसिएल हेरेँ एउटा। केपिसिएल पनि फन्डामेन्टल राम्रो छ र यसमा अपरेटरहरूले पनि अपरेट गर्ने एटिएम पनि पहिला गरेको देखिन्छ। अहिले चाहिँ खासै चल्न सकेको छैन, तर 520 र 490को सपोर्टहरूमा बसेर किन्नको लागि हेर्न सक्छौँ। 93,39,000 किता टोटल सप्लाई भएको कम्पनीको इपिएस 10 वितरण गर्न मुनाफा पनि 10 र 113को नेटवर्क छ, फन्डामेन्टल मध्येको हो। 519 र 490लाई आधार मानेर बाई 490 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने अवस्था आउन सक्छ है। त्यसपछि एसएचपिसी है, कुनै बेला निकै चर्चामा रहेको कम्पनी हो, तर यसको चाहिँ एउटा विकनेस के छ भन्दा एकदम धेरै सप्लाई भयो कि एसएचपिसीको, तर पनि चल्न पनि एकचोटि निकै राम्रो चल्यो है। 294बाट लगभग तपाईँको 600 लगभग 700 जति पुग्यो। अहिले पनि फन्डामेन्टल राम्रो मध्येको पर्छ, 3,74,000 किता छ यसमा है, अनलक भइसकेको हो। एकदम राम्रो सपोर्ट 460तिर देखिन्छ।
लिने साथीहरूले त्यहाँनिर त्यही सपोर्टलाई चाहिँ आधार मानेर केही बाई गर्न सक्नुहुन्छ 460तिर। र टार्गेटको कुरा गर्नुहुन्छ भने 550 पहिलो हुन जान्छ। एसएचपिसी जोडिसकेपछि सिएचसिएललाई नजोडिरहन मिलेन है। सिएचसिएल चिलिमे हाइड्रो पावर पनि निकै राम्रो र अहिले एकदमै करेक्सनमा छ है। 480 भनेको धेरै सस्तो मूल्यमा उपलब्ध भएको छ यो। इपिएसहरू सबै राम्रो, हरेक वर्ष 10% भन्दा बढी लाभांश दिएको र यो वर्ष पनि त्यति चाहिँ 10 भन्दा माथि नै दिन्छ। क्यास र बोनस मिलाएर दिने कम्पनी हो। लङ टर्म इन्भेस्टमेन्टको लागि खोजिरहेको एउटा बेस्ट कम्पनी यो पनि हो। तर यसको पनि विकनेस के हो त भन्दाखेरि सप्लाई एकदम धेरै छ है। यो कम्पनीको पनि सप्लाई चाहिँ एकदम धेरै छ। ब्याङ्क जस्तै ठुलो 8.78 करोड किता भनेपछि आफै बुझ्नुहोस्। S1 470को नजिक र S2 चाहिँ 450 हो। योभन्दा तल झर्छ जस्तो चाहिँ मलाई लाग्छ। यी दुईवटा आधारलाई चाहिँ, यी सपोर्टहरूलाई आधार मानेर बाईको लागि पोजिसन लिन सकिन्छ। अर्को युएसएचइसी पनि छ। युएसएचइसी फन्डामेन्टली यो पनि राम्रै देखिएको छ र किता सप्लाईको हिसाबले पनि खासै धेरै सप्लाई छैन। 1 करोडको पेरिफेरीमा किता सप्लाई भएको कम्पनी 420को लाइनमा पाउनुहुन्छ भने लिन सक्नुहुन्छ। 1 करोड 35 लाख सप्लाई छ। इपिएस 8, वितरण गर्न मिल्ने मुनाफा 8 र 102को नेटवर्थ भएको यो कम्पनी पनि केही हदसम्म फन्डामेन्टल राम्रो र टेक्निकल्ली पनि निकै राम्रो सपोर्टमा आइपुगेको देखिन्छ। बाईको लागि तपाईँले हेर्न सक्ने अथवा मिल्ने मध्येको एउटा कम्पनी यो पनि हो। यिनै हुन्। एचपिपिएल थियो, अस्ति बढेको छ। एचपिपिएल पनि फन्डामेन्टल राम्रो मध्ये पर्यो मूल्यको आधारमा। अब बिपिसिएल चाहिँ अलिक महँगो छ, फन्डामेन्टल राम्रो हुँदा हुँदै पनि। यति कम्पनी अब यो लिस्टबाट बेस्ट अफ the best कुन हुनसक्छ अब लगानीको लागि भन्नुहुन्छ भने मैले देखेको भन्छु। मैले माउन्टेन एनर्जी लङ टर्मको लागि लगभग यही रेटबाट उठाउन सुरु गर्दा हुन्छ भन्छु एउटा। अर्को रुरु हाइड्रो पावर सप्लाई पनि कम, फन्डामेन्टल पनि राम्रो। त्यसपछि अर्को चाहिँ एनएसडिएल फन्डामेन्टल राम्रो, सप्लाई पनि कम। युएचइडब्लुए यो भइहाल्यो। तमोर मैले यसको बारेमा धारणा दिएँ है। अर्को केपिसिएल, यिनी यति मध्येको स्टक तपाईँले उठाउनु भयो भने खासै धोका खानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर बजार एज अ होलमा हजुरको चाहिँ विषम परिस्थिति सामना गरिरहेको छ, खास गरी पोलिटिकल होइन, पोलिटिकल इस्यु चाहिँ नेपालमा त्यति बेटर छैन। सो तपाईँले कम्पनी उठाइरहँदाखेरि एकदम टाइटली स्टप लस पनि सेट गर्नुपर्नेछ, ताकि नेपालको भनौँ न राजनीतिक अस्थिरताले पर्न सक्ने प्रभावलाई पनि हामीले इग्नोर गरेर भए जति पैसा एकैचोटि लगानी गर्न मिल्दैन। लगानी गर्छौँ भने पनि हामीले स्टप लस सेट गरेर एउटा प्लानिङका साथ जानुपर्ने हुन्छ। जस्तो मानौँ फर इक्जाम्पल तपाईँ माउन्टेन एनर्जी किन्ने प्लान गर्नुभयो भने कसरी जाने त, एउटा इक्जाम्पल दिँदैछु म। यदि तपाईँले माउन्टेन एनर्जी किन्ने प्लान गर्नुभयो भने 580मा तपाईँ केही पर्सेन्ट किन्ने प्लान गर्नु पर्यो र ब्रेकडाउन हुन्छ भने 550मा बाँकी थप्ने प्लान गर्नु पर्यो। यदि ब्रेकआउट हुन्छ भने यहाँनिर तपाईँ 30% बाई गर्नुभयो, 614को ब्रेकआउट हुन्छ भने हामीले फेरि 30% इन्ट्री गर्न सकिन्छ हो। र यहाँबाट ब्रेकडाउन भएर 554 आउँछ भने यहाँ 30% बाई गरेको छ भने त्यसको डबल 60% यहाँनिर बाई गर्न सक्छौँ। यस्तो खालको स्ट्राटेजी तपाईँले लिनुभयो भने चाहिँ फरक नपर्ला। र मैले पछिल्लो समय भनौँ न जुन लिस्ट दिएँ ती लिस्टबाट हामीलाई चाहिँ ठ्याक्कै ठुलो नोक्सानी हुने सम्भावना कम रहन्छ। त्यसमध्ये पनि best of the best choose गर्न सक्यौँ भने हामीलाई राम्रै मुनाफा पनि हुन्छ है। सिक्लेस पनि फन्डामेन्टल त राम्रो छ, तर सिक्लेसको अनलक डेट अनलक भइसक्यो क्यारे होइन, यसको लाभांश पनि छ, बुक क्लोज हुन बाँकी छ। 633मा छ सिक्लेस। अब यसको यो वर्षको जुन लाभांश घोषणा छ त्यो अलिकति शङ्कास्पद छ। कुन मानेमा शङ्कास्पद छ भने ठ्याक्कै अनलक हुने बेलामा गरिएको लाभांश घोषणा हो, त्यसैलाई देखेर किन्न सक्छन् भनेर प्रमोटरले एउटा बेच्ने दाउ हो कि भन्ने पनि लाग्छ मलाई। 85 लाख किता सप्लाई छ, फन्डामेन्टल त ठिकै राम्रै पनि देखिन्छ, तर पनि धोका हुनसक्छ। धोका त भइसक्यो भनौँ न, माथिबाटै हो, लाभांश घोषणा भएपछि ठुलो फल भयो। अहिलेसम्म त्यस्तो खासै डिस्ट्रिब्युसन देखिया छैन। बुक क्लोज पछि 600बाट गुटुङटुङ एक लट चाहिँ अलिकति तल लौ लौ 460-70सम्म पनि आउन सक्ने सम्भावना देखेको छु मैले चाहिँ होइन। यसरी पनि जान मिलेन, सो गइहाल्नु भएछ भने पनि तपाईँले स्टप लस राखेर मात्रै जानु। र यसरी चाहिँ तपाईँले बेस्ट अफ the एउटा हाइड्रो पावरबाट सिएचसिएल चाहिँ एउटा ढुक्कको कम्पनी हो जसलाई तपाईँले चाहिँ लगानी गरेर ब्याङ्कमा राखेर लोन लिएर पनि तपाईँले अरू काम गर्न सक्नुहुन्छ भन्ने लाग्छ है फेरि है सिएचसिएल एसएचपिसीहरू। तर सप्लाई र फन्डामेन्टल अवस्था दुइटैलाई मिलाउने हो भने चाहिँ mountain energy, NHDL, KPCL, upper Hewa खोला, तमोर चाहिँ अनलक डेट नजिक आउँदैछ है।
जस्ता कम्पनी लियौँ भने खासै धोका नहोला भन्ने निष्कर्षसहित भिडियोबाट ओझेल परेँ। नेक्स्ट भिडियोमा के सुन्न चाहनुहुन्छ कृपया तपाईँले कमेन्ट गर्नुहोला। हामीले यो बिदाको समयलाई सदुपयोग गर्दै केही न केही नयाँ एटेम्प जरुर पनि गर्नेछौँ। नमस्कार, शुभ दिन।